दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई यस च्यानल द स्मार्ट एकाउन्टेन्ट। आजबाट म एकाउन्टको नयाँ सिरिज सुरु गर्न गइरहेको छु, जसमा तपाईहरुले म्यानुअल एकाउन्टिङ र कम्प्युटराइज एकाउन्टिङ, कम्प्युटराइज एकाउन्टिङमा तपाईहरुले टेली ERP 9 र टेली प्राइमको बारेमा सिक्न पाउनुहुन्छ र म्यानुअल एकाउन्टिङमा तपाईहरुले स्टक लेजर, पार्टी लेजर अनि त्यसपछि खरिद खाता, बिक्री खाता, खर्च भाउचर, आम्दानी भाउचर, रिसिप्ट कसरी काट्ने र आदि जस्ता कुराहरू तपाईहरुले सिक्न पाउनुहुन्छ। आजको यस भिडियोमा तपाईहरुलाई टर्मिनोलोजी अफ एकाउन्टिङको बारेमा सिकाउन गइरहेको छु। टर्मिनोलोजी अफ एकाउन्टिङ भनेपछि एकाउन्टमा प्रयोग हुने शब्दहरू हुन् र एकाउन्टमा प्रयोग हुने यी शब्दहरूको बारेमा जानकारी लिनको लागि नितान्त आवश्यक हुन जान्छ, किनभने भोलि पर्सिका दिनमा हामीले जब एकाउन्टिङ गर्छौँ यी शब्दहरू दिन प्रतिदिन अथवा हरेक पटक युज हुन्छ। त्यही भएर यो शब्दहरूको बारेमा बुझ्न जरुरी छ। अब यो शब्दहरू रहेको छन् व्यापार, ट्रेड, पेसा, प्रोफेसन, व्यवसाय, बिजनेस, मालिक, ओनर, पुँजी, क्यापिटल, आहरण, ड्रइङ, वस्तु, गुड्स, क्रय, पर्चेज, बिक्री, सेल्स, क्रय वापसी, पर्चेज रिटर्न, बिक्री वापसी, सेल्स रिटर्न। अब यी शब्दहरूको बारेमा हामी विस्तृत जानकारी लिन्छौँ। व्यापार भनेपछि लाभ वा नाफा कमाउने उद्देश्यले गरिएको वस्तु तथा सेवाको खरिद बिक्रीलाई व्यापार भनिन्छ। व्यापार किन गरिन्छ? नाफा कमाउनको लागि। अब व्यापारमा फेरि के हुन्छ? कुनै न कुनै वस्तुको के हुन्छ? खरिद हुन्छ, बिक्री हुन्छ। ठिक छ साथीहरू। त्यसै अर्को रहेको छ पेसा, प्रोफेसन। आय आर्जन गर्ने उद्देश्यले पूर्व प्रशिक्षण पश्चात गरिएको काम नै पेसा हो, जस्तै डाक्टर, वकिल, लेखापाल आदि। व्यवसाय, बिजनेस, आय वा लाभ कमाउने उद्देश्यले गरिएको वैधानिक कार्य नै व्यवसाय हो। व्यवसाय एउटा व्यापक शब्द हो जस अन्तर्गत उत्पादन कार्य, वस्तु तथा सेवाको खरिद बिक्री, बैंक, परिवहन कम्पनी। व्यापार एउटा व्यापक शब्द किन हो भन्दाखेरि व्यापारमा थुप्रै किसिमका कार्यहरू हुने गर्दछन्। खरिद सम्बन्धी कार्य, बिक्री सम्बन्धी कार्य, पार्टीको पैसा उठाउने, क्रेडिट कन्ट्रोल कसरी गर्ने, कस्ट कन्ट्रोल कसरी गर्ने, म्यानुफ्याक्चरिङ कस्ट कसरी घटाउने, लेबर म्यानेजमेन्ट कसरी गर्ने आदि जस्ता विभिन्न प्रकारको कामहरू हुने भएकोले व्यापार एउटा व्यापक शब्द हो। त्यस्तै अर्को वर्ड रहेको छ मालिक, ओनर। त्यो व्यक्ति वा व्यक्तिको समूह जसले व्यापारमा आवश्यक पुँजी लगानी गर्छ। त्यो व्यक्ति अथवा व्यक्तिको समूह, एकजना व्यक्तिले पनि व्यापार सुरु गर्न सक्छ अथवा साझेदारी भन्छ जसले पार्टनरसिपमा पनि थुप्रैजनाले मिलेर व्यवसाय सुरु गर्न सक्छन्। त्यही भएर यहाँ के भनिएको छ, एउटा व्यक्ति वा व्यक्तिको समूह जसले व्यापार सञ्चालन गर्नको लागि आवश्यक पुँजी लगानी गर्छ र व्यापारको जोखिम सहन गर्छ तथा व्यापारको लाभ वा नोक्सानीमा अधिकारी हुन्छ। त्यस्तै अर्को रहेको छ पुँजी, क्यापिटल। व्यापारको मालिकले जुन पैसा व्यापारमा लगानी गर्छ त्यो पैसालाई पुँजी भनिन्छ। व्यापारको मालिकले व्यापारमा जुन पैसा लगानी गर्छ, यानि कि व्यापारलाई सञ्चालन गर्नको लागि सुरुमा व्यापारमा जुन पैसा लगानी गरिन्छ त्यो पैसा पुँजी हो। व्यापारमा नाफा भएपछि पुँजी बढ्छ र घाटा भएपछि पुँजी घट्छ। त्यस्तै अर्को रहेको छ आहरण, ड्रइङ। व्यापारको मालिकले आफ्नो निजी खर्चको लागि समय समयमा व्यापारबाट झिकेको रकम वा वस्तुलाई आहरण भनिन्छ। अब यसको बारेमा बुझौँ। जस्तै कुनै व्यवसाय रहेको छ, कपडा व्यवसाय, त्यसको मालिकले आफ्नो परिवारको सदस्यको लागि केही थान कपडा विथड्र झिक्छ भने त्यसले आहरण भनिन्छ। निजी खर्च हुन पर्यो। वस्तु भनेको व्यापारमा जसको खरिद बिक्री हुन्छ यसलाई व्यापारिक वस्तु पनि भनिन्छ। जस्तै हामीले भन्छौँ नि गुड्स पर्चेज, गुड्स सेल्स, त्यही हो। पुनः बिक्री गर्ने उद्देश्यले खरिद गरिएको वस्तुलाई खरिद भनिन्छ। पुनः बिक्री गर्ने उद्देश्य हुनुपर्छ अनि मात्र त्यो खरिद बुझिन्छ एकाउन्टमा। व्यापारमा खरिद नगद र उधारो हुन सक्छ। बिक्री, जुन वस्तु तथा सेवाको बिक्री गरिन्छ त्यसलाई बिक्री भनिन्छ। बिक्री पनि नगद र उधारो हुन सक्छ।
त्यस्तै अर्को रहेको छ पर्चेज रिटर्न। खरिद गरिएको वस्तु त्यो विभिन्न कारणले गर्दा फिर्ता गरिन्छ भने त्यसलाई क्रय वापसी भनिन्छ। खरिद गरिएको वस्तु विभिन्न कारणले फिर्ता किन हुन्छ? अब कारण के हो? डेट एक्सपायरी हुन सक्यो, क्वालिटी उपयुक्त नहुन पनि सक्यो, टुटे फुटेको हुन सक्यो आदि कारणले गर्दा हामीले रिटर्न गरिदिन्छौँ भने त्यसलाई पर्चेज रिटर्न भनिन्छ। त्यस्तै बिक्री वापसी, हामीले सेल्स गरेको सामान कस्टमरले हामीले फिर्ता गर्छ भने त्यसलाई बिक्री वापसी भनिन्छ। हस्त धन्यवाद। आजको भिडियो यहीँ सकिन्छ साथीहरू। Please subscribe the channel and share to your friends and don't be forget to like the video.